ओके साथीहरू, अब यहाँ बस्नु पर्यो मजाले है, यसरी बस्नु पर्यो। सोलो पिकनिक है, यसलाई सोलो पिकनिक भन्न मिल्छ। Oh my God, solo picnic. Hello साथीहरू, अनिक अज्ञात युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू। साथीहरू देख्नुहुन्छ म चाहिँ खेतमा छु, लाइन कटिसकेको छ। ओके, लाइन कटिसकेको भर्खर है। यहाँ गहुँमा पानी हाल्नको लागि, गहुँलाई सिँचाइ गर्नको लागि म यहाँ आज उपस्थित भएको छु। देख्न सक्नुहुन्छ यहाँ मोटर लाइन कटिसकेको छ भर्खर। यहाँ रहेको छ मिटर है, यहाँ मिटर रहेको छ र यहाँ मोटर रहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ भर्खरै लाइन कटिसकेको छ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ म यहीँ छु र यो सबै पटाउनु पर्ने हो। लगभग लगभग यहाँ चाहिँ 10-11 कट्ठामा यहाँ गहुँ चाहिँ यहाँ उब्जाउने प्रयास रहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो सबै। ओके, यहाँ यो लगभग 10 कट्ठा रहेको छ। 10 कट्ठा अरू पनि जग्गा छ, तर 10 कट्ठामा मात्रै यहाँ चाहिँ गहुँ लगाउने हाम्रो प्रयास रहेको छ साथीहरू। र एकदम नै बिहानै आएको हो, तर मोटरले पानी फालेको थिएन। पानी सेटिङ गर्दा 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 बल्ल बल्ल पानी फालेको थियो। तर अहिले चाहिँ यो भिडियो जब स्टार्ट गरेँ त्यति बेला चाहिँ लाइन गएको रहेछ र अहिले चाहिँ पानी फालेको छैन। अब त्यो दृश्य तपाईँले देख्नुभयो होला, सुरुमा चाहिँ मैले यहाँ चाहिँ देखाएको छु यहाँहरूलाई। ओके, अब यो लगभग 10 कट्ठा 11 कट्ठामा पानी पटाउनुको लागि, सिँचाइ गर्नको लागि मलाई लाग्छ करिब करिब 2-3 दिन लाग्छ होला जस्तो लाग्छ, किनभने मोटरमा पानी त थोरै थोरै आइरहेको छ। ओके साथीहरू, म एक्लै यहाँ खेतमा छु। देख्न सक्नुहुन्छ मोटर सोटर सबै सेटअप भइसकेको छ र अब चाहिँ लाइनको प्रतीक्षामा छु। लाइन आउने बित्तिकै फेरि पनि मोटर स्टार्ट हुन्छ र पानी चाहिँ पानीले सिँचाइ गर्नु पर्यो, पानी निस्किन्छ होइन। पानी निस्किनको लागि त लाइन हुनु पर्यो नि होइन। कृषि मिटर रहेको छ यहाँ चाहिँ, गभर्मेन्टद्वारा दिएको छ कृषि मिटर। ओके, लगभग दिनको 10 बजिरहेको छ साथीहरू। आउन त बिहानै आएको थिएँ, तर मोटरहरू सेटिङ गर्दा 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 पानी फालिरहेको थिएन, तर पानी फाल्न लगाएपछि लगभग 10 बजिरहेको छ। अब भोक पनि लागिसकेको छ, खाना खाने बेला भएको छ। मैले घरमा फोन गरिसकेको छु खाना लिएर आउनु। आजको खाना पिकनिक जस्तै हुन्छ साथीहरू। आज म यहीँ खान्छु, खाना आउँछ र पक्कै पनि देखाउँछु, यहाँलाई सेयर गर्छु। Thank you so much. हेर्दै बस्नुहोस् है यो भिडियो। यो भिडियोलाई लाइक गरिदिनु साथीहरू र सोसियल मिडियामा सेयर गर्नुहोस् र अहिलेसम्म अनिक अज्ञात युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि दबाएर सब्सक्राइब गर्नुहोस् यो ब्लगलाई। ओके, र अझ धेरै कुराहरू यहाँहरूलाई म सेयर गर्छु। अहिलेको लागि यति है। ओके साथीहरू, बिजुली बत्ती आइसकेको छ, देख्न सक्नुहुन्छ अहिले पानी फालिरहेको छ मोटरले। ओके, मोटरले पानी फालिरहेको छ। ओके, र यहाँ पटिरहेको छ र साथसाथै यहाँ पानी गइरहेको छ, देख्न सक्नुहुन्छ खेतहरूमा पानी गइरहेको छ र खाना पनि आइसकेको छ मेरो लागि। ओके, सो म देखाउन गइरहेको छु, यहाँ पानी रहेको छ बोतलमा र यहाँ खाना आइसकेको छ। के के रहेछ खानेकुरामा हेरौँ न पल्टाएर। ओहो, भात रहेछ, त्यसपछि दाल रहेछ, अनि त्यो अचार रहेछ, प्याज स्याज के के रहेको छ। ओके, यो मेरो खाना। ओके, अब सुरु गर्छु, यहाँलाई पनि सेयर गर्छु। आज त पिकनिक हुने भयो साथीहरू, सिङ्गल पिकनिक, एक्लै पिकनिक। र साथीहरू मेरो ब्रन्जिल पनि आइसकेको छ, मेरो पेट डग है, ब्रन्जिल पनि आएको छ। ब्रन्जिल, ब्रन्जिल, ब्रन्जिल। ओके, ब्रन्जिल, ब्रन्जिल, ब्रन्जिल। ओके, यो मेरो ब्रन्जिल। के छ ब्रन्जिल? खेत ब्रन्जिल पनि आइसकेको छ साथीहरू। ल हेलो गरिदेऊ, Hello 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 hello. ब्रन्जिल पनि आइसकेको छ। अब चाहिँ ओहो हो हो हो, के छ के छ के छ के छ के छ के छ? यस, ओहो, ल हेर कुदेर। अब म खाना खान्छु साथीहरू। सिङ्गल पिकनिक, यो सोलो पिकनिक भनौँ न यसलाई, सोलो पिकनिक। ओहो, कहाँ गयो ब्रन्जिल? बस त्यहीँ बस है, ल बस, म खानेकुरा खान्छु। ल अब खानेकुरा खानु पर्यो साथीहरू। ओके पनि सोलो पिकनिक है। ओके साथीहरू, अब चाहिँ खाना खानेतिर लाग्छु। बोतलमा पानी, सबभन्दा पहिले हात त धुनु पर्यो, हात धोइसकेको छु। ओके, र त्यसपछि यहाँ चाहिँ हेरौँ यहाँ के रहेको छ। हो यस, अब प्लेटमा चाहिँ खन्याउनु पर्ने हो खास चाहिँ। ओके साथीहरू, यहाँ यसमै खान्छु, केही फरक पर्दैन। ओ दाल ब्रन्जिललाई पनि अलि दिनु पर्यो। ब्रन्जिल ल तिमीले पनि खा हो, ल ल ल ब्रन्जिललाई, ब्रन्जिलको कचौरा छैन, घरमा मात्र थियो। ल ल ल ब्रन्जिल खाऊ, तिमी पनि खाऊ। ओके, घरमा खाएको होला, यहाँ पनि खाइरहेको छ। ओके साथीहरू, अब यहाँ बस्नु पर्यो मजाले है, यसरी बस्नु पर्यो। सोलो पिकनिक है, यसलाई सोलो पिकनिक भन्न मिल्छ। Oh my God, solo picnic. अब दाल, प्याज हो, क्या दामी छ प्याज है।
अनौठो फिलिङ भइरहेछ साथीहरू, जिन्दगीमा पहिलोपल्ट खेतको काम भइरहेको छ र यहाँ खाना आइसकेको छ र सोलो पिकनिक है, यो मेरो फुलबारीमा सोलो पिकनिक भइरहेछ। ब्रन्जिल यसो खाने हो, ब्रन्जिल आइसक्यो फेरि, ब्रन्जिल अझ खाने हो। ल ल ल ल ल ल ल, खाऊ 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 खाऊ। मैले दिएको खानेकुरा छोड्दैन ब्रन्जिलले, पक्कै पनि खान्छ साथीहरू, हेर्नुहुन्छ होइन। ओके, सो हाम्रो एडोप्टेड यो सानो थियो, एक महिना पनि भएको थियो नि, त्यति बेला मैले ल्याएको छु। यो ब्लग चाहिँ सेयर गर्न बाँकी छ यहाँहरूको माझमा, पक्कै पनि त्यो पनि सेयर गर्छु है। भयो,